अलि यता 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 टेक्नुहोस्।
आउनु यहाँ फोर्सफुल्ली गरे हुन्छ त।
क्यामेरा चाहिँ मलाई दिए हुन्थ्यो नि।
यहाँ प्रेस गर्नु मजाले।
अँ अँ बस।
यो परापूर्वकालमै हाम्रो बुवाहरूले यहाँनिर यो बनझाक्रीको गुफा ओडार छ भनेर कुरा गर्नुहुन्थ्यो।
खिचिदिउँ भनेको मलाई आउँदै आएन।
यहाँ आएर बसेको भनौँ न।
ओके, बनझाक्रीको गुफा चाहिँ हामीले अवलोकन गरिसक्यौँ। हामीले चमेरे गुफा पनि हेऱ्यौँ। अब सुरु भयो नि त। ए लाइट्स मैले
राइट
सेटिस भएछ त।
वाह, सुपर कुल। ए बाफ्रे।
यहाँ
ओके, आज चाहिँ हामी धेरै माथि आइसकेपछि मात्रै हाम्रो क्यामेरा अन भयो। हामी चारजना, म सहितको ग्रुप, हाम्रो लोपेन्द्र रूपचन्द्र गुरुङ मेरो दिदीको घरमा आउँदैछु। अनि चट्टसँगले खाना खाइसकेपछि हामी स्पेसली यहाँको चमेरे गुफा आज चाहिँ घुम्ने प्लानमा छौँ हामी। चमेरे गुफा र अर्को भयो भने होइन उता के पो भन्छ भाइ, बनझाक्री ओखल भएको ठाउँ, त्यहाँ पनि जाने।
बनझाक्रीको ओखल भएको ठाउँ। स्पेसली चाहिँ त्यहाँनिर नाङ्लो पनि छ भन्ने कुरा सुनियो।
त्यही त, त्यो हेर्ने कुरा हुँदैछ। तपाईँ सबैजनालाई स्वागत हाम्रो आजको भिडियोमा। सबै पाखन भेटै पाखन भेट छ यता यहाँतिर। दिदी नमस्ते।
ए नमस्ते, साह्रो पऱ्यो होला हौ उकालो।
निकै लाग्यो नि टाइम दिदी, अघि छिटै आउने भने त निकै टाइम लाग्यो नि हौ।
माथिबाट अनुसन्धान गर्दै हिँड्यो होला।
पाखन भेट के राम्रो है। आमा हजुर
पानी छ, साह्रो पऱ्यो केटाहरू उकालो। बस्न आइज।
जाउँ बस्नु, जाउँ बस्छौँ भाइ, त्यहाँ पर जालोस् मेरो।
बस
कम त थाक्यो त अनि। हजुर दिदी।
ओइ
ए
हुन्छ बस।
मलाई पहिला खाना खाइदिउँ है।
सुरु गरेँ।
दिदी त्यसो खान थालेँ हामी ल।
खोर्सानी भन्दा यो
खोर्सानी टिमुर हाल, टिमुर पिसेको टिमुरसँग लगाइदिएँ।
ए
तिम्रो खोर्सानी चाहिँ अलिकति खानुपर्छ, त्यो त राम्रो हुन्छ त।
भेटेन हौ, कहाँ राखेको छ हौ त्यो केटीले? सिममा गाडेको थियो, मजाले बाँचिरहेको थियो, त्यो उखुल्दा चाहिँ राम्रो बाँच्थ्यो नि त।
ए यो भन्नुभएको तपाईँले? ए
यसो सुन्नुहोस् त,
साह्रै मिठो बास्ना।
हो, यो त बास्ना मिठो आउँछ।
यो
यही पनि सर्छ नि है?
साङमा लाउँछ।
सर्छ नि।
यही लगेर जाउँ त्यसो नि एउटा चाहिँ।
यही हुन्छ।
यसलाई काट्नु।
यो त साङमा सबै साङमा चलाउँछ।
म बिरुवा कहिले पठाउँ? आज मैले कोलो राख्नु हुँदैन,
छैन होला हौ, घाटले मऱ्यो। खोङ्रा भयो भने
माटो चाहिँ काप्पै पारेपछि यिनीहरूलाई त्यस्तै हो।
यसलाई टाइटी गर्नु पऱ्यो।
यो
कस्तो मिठो बास्ना।
खै यो केटीले छाता कहाँ राख्दै राख्यो?
हाम्रो पनि छाता निकाल्नु होला भाइ।
छ भन्छ, खोज्दै भन्छ।
कस्तो किचाउने भने कस्तो किचाउने हो?
अनि यो चक्क बनाउनु चेप्ने, छापे पार्ने क्या, माटोले
यसले खोर्स्याउने स्वाट्ट लगाएर छ्याप्प यसरी।
ए
छोड्नुपर्छ। लो केटाहरू प्लास्टिक चालिक निकालेर हेर्नु यहीँबाट। अब त पानी त पर्नु थालिहाल्यो, यहीँ सर्ट निकाल्ने हो। म पनि प्लास्टिकै ओढ्नु पर्ला। दिदी गएँ ल भाइहरू सबैजना।
आमा हस् दिदी।
केही छोड्यो हामीले? छोडेन होला। सेतो कलरको फुल फुलेको अवस्था छ यहाँ।
यो त आफै आउँछ।
ए यसलाई चाहिँ के गर्ने? यसलाई पनि प्लास्टिक ओढिदिनुपर्छ क्या?
प्लास्टिक
सानो सानो चराको उसमा नि।
हजुर।
त्यो चमेरा विशेषज्ञ चाहिँ आउनुभएछ एक दिन, कहिले 4-5 वर्ष अगाडि कुरा है।
हजुर
हजुर
अनि उसले अब कसरी पत्ता लगायो यहाँ चाँप चमेरा छ भनेर। अनि सट्टै आएर चाहिँ पसेर हेरेछ। अनि
अनि त्यही भित्रै हो त्यो बनझाक्री के के सामान भनेको दाजु?
होइन,
बनझाक्री गुफा भनेर चाहिँ अब आइगयो हामी यहाँ।
बनझाक्रीको गुफामा हामी पहिलाचोटि पुग्छौँ। यहाँ चाहिँ एकदमै पुरानो कुराहरू पनि छ भन्ने कुरा सुन्नमा मात्रै आएको, आज हेरौँ के छ कस्तो छ।
त्यो सामान पनि छ होइन?
हेर्दै यहाँनिर रहेछ, हेर्दै डरलाग्दो देखियो। झर्ना पनि त दह्रो रहेछ नि यहाँ माथि।
झर्ना यो मुनिबाट ठ्याक्कै देखिन्छ।
ए हजुर, भाइ पनि फर्स्ट टाइम होइन मनोज? फर्स्ट टाइम होइन त?
म फर्स्ट टाइम हो।
पहिला पानी बनाउनु त साह्रै आइन्थ्यो यता, तर यहीँनिर छ भन्ने कुरो चाहिँ थाहा थिएन मलाई।
ठुलो यहाँ माथितिर हो नि त। यो ओडारको विशेषता भनेको त्यो ओखल चाहिँ हो, मलाई नौलो लागेको।
ए राइट राइट राइट, ओखल है।
हेर्नुहोस् न ओखल।
हो त,
अनि यो बनझाक्रीको गुफा होइन भन्नु कसले सक्छ र, होइन?
कसले सक्छ? हजुर हो,
दामी रहेछ नि त यहाँभित्र पस्दा।
अँ वाह, यो चाहिँ ओखल।
हजुर
ल हेर्नुहोस् यार, एक्स्ट्रा छ नि त यो। अरू चाहिँ
एकछिन दाइ म पनि आउँछु।
आउनुहोस् आउनुहोस्।
के के देखिन्छ भने चाहिँ यहाँ?
खै यहाँ अरूको भनाइअनुसार यो अब यो लाई चाहिँ नाङ्लो भन्ने गर्दो रहेछ। यो सानोबाट पत्ला
ए राइट राइट, यो माथिको है,
कुन चाहिँ दाइ?
ऊ
यहाँ
ऊ त्यो माथि छ नि,
माथिको होइन, तेर्सो राखेको चाहिँ नाङ्लो।
नाङ्लो
हजुर,
यहाँ हो के हो
हाम्रो लाइट पनि छैन भाइ, बालम त।
लाइट
अँ आमामामामा,
यसबाट पनि सुट गर्ने हो दाइ।
गरौँ न एकचोटि, अहिले यतिकै बुझौँ ऱ्यान्डम। अरू चाहिँ के भन्नु थियो?
अरू त यहाँ त खै अरू केही पत्ता लागेन।
ए अँ, यो चाहिँ नाङ्लो जस्तै देखिएकै छ त अनि।
साँच्चीकै
वाउ,
यहाँको मुस्लिम छ भन्ने सुनेको थिएँ नि त।
त्यहाँ मुस्ली चाहिँ अब पहिला चाहिँ थियो भन्ने थियो कि, तर अहिले अब कता गायब भएको वा यो पहिरोले पुरेर वा यो मुनि छ कि उत्खनन गर्ने कुराहरू पनि भइरहेको छ यहाँनिर हुन चाहिँ। तर यो चाहिँ अब विज्ञहरूसँग सल्लाह लिनुपर्छ होला।
यो कति गहिरै छ यो?
16 इन्ची गहिरो रहेछ,
आम्मा, लास्टै गरेको रहेछ।
16 इन्ची।
यो चाहिँ के अरे दाइ फेरि?
यो चाहिँ ओखली क्या,
यति यति गहिरो रहेछ। कस्तो है आमा, अब यसलाई होइन भन्नु पनि सकेन नि त। यो त
अनौठै भयो नि, पुरा चिल्लो छ हो।
चिल्लो एकदम सफ्ट रहेछ।
ल हेर्नु, हो त ओखली नै हो नि यो त है।
यहाँ चाहिँ बनझाक्री बसेको अरे पहिला।
आहा, अँ
पहिला बनझाक्री बस्थ्यो अरे भन्छ धेरै पूर्वकालमा।
यहाँनिरको चाहिँ त्यो मुस्लोहरू लग्यो भने चाहिँ घरमै चिन्ता बस्ने त्यस्तो खालकेहरू मैले चाहिँ सुनेको थिएँ। त्यस्तो के हो त? त्यो सत्य हो त बाजे?
ऊ त्यहाँ लाइट बालेर चाहिँ हेरौँ न के
यो परापूर्वकालमै हाम्रो बुवाहरूले यहाँनिर यो बनझाक्रीको गुफा ओडार छ भनेर कुरा गर्नुहुन्थ्यो र हामीले पनि देख्यौँ यहाँनिर वस्तु चराउँदा ओर्दा, तर यसको संरक्षण र यसलाई प्रचार प्रसारमा चाहिँ आएको थिएन। र यसपटकको चाहिँ हामीले यो गाउँपालिकाबाट अलिकति रकम निकासा गराएर यहाँनिर एउटा पदमार्गको निर्माण गरेका छौँ। र यो साँच्ची नै यो ओखल हेर्दाखेरि यो बनझाक्री पहिला बस्थ्यो नै भन्ने हामीले सबैले विश्वास गर्न सकिन्छ। यो माथि भएको चाहिँ अब सबैले यसलाई चाहिँ यो झाँक्रीले केलाउने नाङ्लो हो भनेर एकदम पत्ला ढुङ्गा छ, माथि एकदम सुरक्षित ठाउँमा छ यो।
हजुर।
अब यो मुस्ली चाहिँ न त पहिरोले लग्यो वा यो बाढीले गर्दाखेरि यो पुरिएको छ, यसलाई चाहिँ अब उत्खनन गरेर निकाल्न सकिने हो कि भन्ने पनि हामीले सोच बनाइरहेका छौँ।
ओके, बनझाक्रीको गुफा चाहिँ हामीले अवलोकन गरिसक्यौँ।
आउनु।
चट्टै यो पछाडि यस्तो आकृतिमा छ यो। भाइ जानुहोस् तपाईँ, यस्तो आकृतिमा छ। हामीले
के अप्ठ्यारो छ त यहाँ? ए हजुर हजुर।
चट्ट लाएर हेऱ्यौँ यसलाई चाहिँ। अब हामी नजिकै रहेको यो सानो झरना हेर्नको लागि जाँदैछौँ हामी यहाँबाट अगाडि। ल हिँड हिँड, यो पङ्खला वाटरफल्स चाहिँ भन्नुपर्छ यसलाई, नाम राखिराख्यो न।
के हो त्यो है? दल के अरे यसको के यसको
जुसहरू केही नदेखिने भयो हुन चाहिँ है।
मौसम खतम छ। यता फर्किनु त हो नि भाइ, हामी यो यहीँ छोडाइदिनु पऱ्यो
यता फर्किनु। लौरो पनि छोडिराख्नु
हो। ल भाइ एकछिन गोबर समाउँदा म तलबाट लिन्छु। लौरो पनि छोडाएको छु।
लौरो छोडिराख्छु नि त।
ओके।
यात्रा कठिनै छ। म यहाँ आउँदैछु यसरी। यहाँ खुट्टा राख्ने ठाउँमा चाहिँ यस्तो यस्तो हो।
ए माथिदेखि नै देखिँदो रहेछ नि झर्ना त है।
माथिबाट
यो झर्ना पनि राम्रो रहेछ तर।
तर जानलाई यहाँ ठाउँ
दामी पानी तल गएर बाहिर गएर एउटा सर्ट चाहिँ लिनु
हो यतिबाट लिँदैन है, यहीँबाट नि हुन्छ नि त।
हुन्छ,
बाँच्दैन,
काट्नै पऱ्यो है कि त।
काट्नुपर्छ।
यति उम्रिले चढ्ने टाइम लाग्छ, यति उम्रिने पनि टाइम लाग्छ होला नि त
यो पथमार्ग नयाँ बनिएको पथमार्ग हो। यो चाहिँ माथिल्लो बिचको गुम्बाबाट चाहिँ यता आउने बाटो बनाइएको छ। हामी चाहिँ माथिल्लो पहिला बनझाक्रीको गुफा घुमेर चाहिँ हामी तल जाने क्रममा छौँ। अब चाहिँ हामी चमेरे गुफामा पुग्छौँ। अनि चमेरे गुफा कस्तो छ त्यो हेर्छौँ, तपाईँहरूलाई पनि देखाउने होइन। अहिले चाहिँ बाटो बनिसकेपछि अवस्था यस्तो राम्रो भएको रहेछ। हामी यही बाटोलाई पहिलाउँदै जाँदैछौँ। आज चाहिँ हामीसँग यहाँको विज्ञ नै हुनुहुन्छ, उहाँले नै देखाउनु हुनेछ हामीलाई चाहिँ विशेष गरेर आजको यात्रा। यो माथिल्लो ठाउँमा चाहिँ अब पर्यटकहरू आएर हुन्छ, अब धार्मिक आस्थाले के भन्छ होइन, तर आएर यसो क्याम्प फायर गरेर बस्नु हुने ठाउँ पनि जस्तो देखियो। पानी पनि नजिकै भएको, त्यो हिसाबले पनि आउन सकिन्छ होला सायद। त्यसलाई दुरुपयोग नगर्ने हिसाबले आउनुभयो भने त्यो पनि एउटा राम्रै पक्ष होला। सरसफाइमा ध्यान दिनु पर्यो, अरू प्राकृतिक सुरक्षाको कुराहरूलाई अपनाएर आउनुभयो भने एक नाइट स्टे गर्नलाई, यहाँ क्याम्प फायर गर्नलाई पनि पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्यो। सम्बन्धित निकायले के भन्छ त्यसको बारेमा पनि जानकारी लिनै पर्छ। हामी त्यसरी चाहिँ बुझ्छौँ अहिले। अब हामी चमेरे गुफा अध्ययन गर्छौँ। यो छुटेको पछि चाहिँ गुफा ओडार सुरु भइहाल्यो।
यो बाटो ठ्याक्कै गुफा ओडार जाने, फेरि यही बाटो आएर उता बनझाक्रीको गुफा जाने।
ए बनझाक्री गुफा जाने। हामीले क्याम्प फायरको रूपमा पनि त विकास गर्न सकियो भने सबै कुरा
हजुर
राम्रो भयो भने त होइन।
हजुर।
तर त्यसलाई अब कसरी लिन्छ अब।
अब यहाँबाट एउटा छ गुफा, यहाँबाट यसो भित्र पस्ने, तर अलि अप्ठ्यारो छ।
हजुर, हामी चाहिँ कुनमा जान्छौँ अहिले?
खासै चमेरा धेरै भएको छ, यहाँ माथि हेरौँ।
हजुर, बनझाक्री भन्ने त पहिला त एकदमै पपुलर उयो हो नि त होइन। अहिले पो त्यति साह्रो मान्छेले भन्न पनि छोड्यो।
मान्छे बन्छ केटाकेटीलाई सरसफाइको लागि मात्रै
होइन, बनझाक्रीले केटाकेटी केटाकेटी नै लग्यो, अनि हाम्रो चौपायाहरू लग्यो भन्ने सुनिन्थ्यो क्या।
होइन, हाम्रो गाउँमा उहिले पान्ते बाउ क्या, पान्ते बाउ भन्ने तपाईँले त देख्नु भएन होला, सानै नानी तपाईँले देख्नु भएन।
हजुर, मलाई जानकारी छैन। हजुर, अह
पान्ते बाउ, पान्ते बाउलाई बनझाक्री लगेको
है,
सानोमा,
हजुर,
अनि गुफा बसेर धामी बनाएर पठाएको हेर्नुहोस्।
ए त्यही त त्यो भन्ने सुनेको थियो।
लु हामीले चाहिँ प्रत्यक्ष त्यो मान्छेलाई देखेको है।
अँ
यही तल पान्ते बाउ हो, पान्ते पनि मऱ्यो बुवा त।
हजुर, यहाँबाट चाहिँ हाम्रो सुरु चमेरे गुफा।
चमेरी गुफा चाहिँ यता हो,
हजुर, यो प्लास्टिक यहीँ छोड्छौँ।
यहीँ छोडौँ न,
हजुर, लौरो
सबै सामान यहीँ छोड्दा हुन्छ होला है।
यहीँ छोडौँ हुन्छ, यहीँ नै हो नजिकै, कोही आउँदैन।
पनि यहीँ छोड्छौँ। ए
यहाँ त के यो के चढाउने ठाउँ पनि त छैन।
होइन, त्यो छाचाहरू यसो सफा ठाउँमा चढाइदिएको हुन्छ।
छाचार चढाउने क्यामेरा लिएर हुँदैन
होइन क्यामेरा तिर आउने दाइ
होइन, झोला मात्रै, क्यामेरा मसँगै छ, टर्च र यो सँग मसँग दुइटै छ।
ए टर्च पनि छ है।
छ हजुर, सानो लाइट।
छिरौँ।
वाह, अब सुरु भयो नि त। ए लाइट्स मैले तयारी गरिसकेँ भाइ।
लाइट चाहिँ
यहाँ चाहिँ अस्ति गनाएको हेर्न, दिशा
वाउ
ए चमेराको है,
गनाएको यो चमेराको दिशा गनाउनु थाल्यो नि।
हो त रहेछ त। म त के के कुहिएको जस्तो लाग्यो कि।
सेटिस भएछ त।
वाह, सुपर कुल।
यसो बस्नुहोस्
ए बाफ्रे, मलाई त जान डर लाग्ने खालकै छ नि त्यो त्यस्तो।
यहाँबाट।
भाइ जाने हो?
जाने
ल भाइ भित्रसम्म बस्ने, यो चट्ट गोप्रो बोक्ने एक साइडमा है।
दाइ पनि छिर्नुहुन्छ नि दाइ?
म अलि तलसम्म जान्छु।
यहाँ तलसम्म त जान सकिन्छ तर अहिले अप्ठ्यारो छ ठाउँ।
म त छिरिदिन्छु।
भरे लडेर
मनोज र भाइ जाने हो दुईजना?
हुन्छ
ल
ल बिचरा जानुहोस् त।
ल ब्रो, तपाईँ खिच्ने हो? ल खिचिदिन्छु
गोप्रो चाहिँ भाइ बोकिनुहुन्छ नि त। ल अँ क्यामेरा म समाउने, अब चाहिँ
यो चाहिँ नलैजाउँ होला है।
फोटो त खिच्नु पर्थेन।
फोटो त खिच्ने, म फोटो खिच्दै गर्छु।
यहाँ
ल ब्रो, तपाईँ अगाडि जानु, म तपाईँलाई फोकस लाइट देखाउँछु।
ल जानुहोस्।
यहाँबाट जान कान्छ,
ए हुन्छ,
यताबाट
यताबाट
यताबाट त्यहाँबाट
यो समाइदिनुहोस् त।
भयङ्कर रहेछ नि हौ।
खतरा छ नि त उनीहरू त नि।
यस्तो त कति छ यो त।
तपाईँहरू कहाँसम्म छिर्नु भएछ भित्र?
म अस्ति यहाँसम्म चाहिँ गएँ कि म त साह्रै, म पनि त्यस्तो छेर्दैन नि धेरै, डर लाग्छ।
अँ मलाई पनि डर लाग्छ।
आमा पुरा आउँदो
हो ऊ पर हेर्नु, ऊ पर हेर्नुहोस् त, ऊ पर यहीँबाट देखेँ हेर्नुहोस् त।
के हुने के हुने ब्रो, जानु जानु जानु।
भाइ
यहीँबाट
वाउ या
गोप्रोलाई चाहिँ ध्यान दिउँ।
यता यता उयो दिनु।
उता उता दाइ चमेरो आमामा उहाँ हेर्नु दाइ,
यो चाहिँ
लु तल झारेर फोटो खिच्नुहोस् त।
एकछिन एकछिन आ यार दाइ उहाँ चमेरो हेर्नु न।
चमेरा चाहिँ यहाँ आमा लट्टबै रहेछ।
छिर्यौँ छिर्यौँ ब्रो छिर्यौँ, के हुँदैन
त्यो
आमा कति रहेछ रहेछ यहाँ त। बाफ्रे, यहाँ त टु मचै रहेछ नि त। आमा
के हुँदैन के हुँदैन ब्रो,
कस्तो अनुहारमा आइदियो
कत्रो त्यहीसम्म भन्दा म पनि जानु पऱ्यो नि।
यहाँ आउनुहोस् न। त्यो चिप्लो छ है दा त्यता।
यो
क्यामेरा ठोकिन्छ तपाईँ।
अलि यता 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 यता
धेरै अप्ठ्यारो रहेछ तल जानु।
आउँदै उहाँ यहाँ फोर्सफुल्ली गरे हुन्छ दाइ।
टेक्नुहोस्।
यहाँ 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 प्रेस गर्नु मजाले।
क्यामेरा चाहिँ मलाई दिए हुन्थ्यो नि। अँ अँ बस,
उहाँ छ
मजाले।
अब यता यता, अब यता टेक्नु।
यता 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 चाहिँ आउँदा, यताबाट चाहिँ आउनु, यतातिर हात दिनु
यता ब्याक सर्नुपर्छ।
आना आमा
आमामामा, ए यहीँ पो रहेछ त।
मेरो दाइ।
हाने भाइलाई ओ दिइहाल्दो रहेछ नि त साथीहरूले। एकछिन ल देखाउ ल, म खिच्छु है।
इन्सेक्ट्स खाइरहेको रहेछ एकजनाले उहाँ अँ
हो
ल हेर त कति छ अन्त, हेर्नुहोस् त यो।
ल भाइ, लाइटमाथि चाहिँ देखाउन भाइ, हातले छेलिरहेको छ तिम्रो। हो त्यसरी है।
उहाँ उहाँ हाल्नु दाइ, उहाँ उहाँ
उज्यालोमा त्यो नै
हो भयो दाइ।
देखो देखो, एकछिन के हुँदैन।
हाने दाइ सर,
उज्यालोमा तिनीहरूको आँखा देख्दैन हान्दा हुन्छ, आँधेरोमा मात्रै देख्छ कि।
त्यतिसम्म पनि हुँदैन।
जस्तो आँधेरोमा हिँड्ने त हो होइन त चाहिँ, उज्यालोमा त हिँड्दैन नि त।
चमेराको गुफा भएको ठाउँमै छु। चमेरा चाहिँ धेरै मात्रामा रहेछ, यहाँ भित्रसम्म देखिन्छ होइन।
देख्यो ब्रो
हामी चाहिँ सानो सानो भिडियोहरू खिच्दैछौँ यता।
यतापट्टि पनि छ होला है त।
यता त खै छैन
अनि छिर्ने ठाउँ चाहिँ यस्तो अवस्था रहेछ, माथि पनि त्यस्तो पलहरू छ। हामी यसरी सबैजना बसिरहेको छौँ। अहिले यो गुफाको बारेमा अहिले विस्तृत रूपमा हामी जानकारी लिन्छौँ।
किचकन्डी देख्दो रहेछ यो त यार, चमेरो क्या किचकन्डी देख्दो रहेछ हेर्नु न।
ओ बै डरलाग्दो छ अवस्था। हैट,
अब धेरै भयो नि त यिनीहरूलाई।
दामी काम भयो यार। ल
लिनुहोस् तपाईँको।
मैले खिचिदिउँ भनेको मलाई आउँदै आएन।
दामी काम भयो। यसरी खिच्नु। यो चाहिँ चमेरो गुफाको माथिल्लोपट्टिको भाग हो।
भित्रबाट देखिएको
यहाँ चाहिँ यस्तो छ, गुफा एकदम डरलाग्दो छ। यता यो वरिपरि यहाँदेखि उता चाहिँ यो चमेरा पाउने ठाउँ हो, टन्नै चमेराहरू उडिरहेको छ।
यो चमेरे गुफाको सम्बन्धमा चाहिँ आजभन्दा 10-12 वर्ष अगाडि पोखराबाट एकजना चमेरा विशेषज्ञ आएर चाहिँ यहाँनिर यो चमेरे गुफा पत्ता लगाउनु भएको रहेछ। त्यस पछाडि हामीले पनि यसको प्रचार प्रसारको लागि धेरै कोसिसहरू गऱ्यौँ, तर बिचमा यो कामलाई अगाडि बढाउन सकिएको अवस्था थिएन। र यस वर्ष चाहिँ हामीले एउटा पदमार्ग खनेर अहिले यो चमेरे गुफाको अवलोकनको लागि चाहिँ एउटा सहज बाटो र वातावरण बनाएका छौँ। र आज हामीले यहाँ केही साथीहरूसँग, मेरो दिपेन भाइहरूसँग आएर यो चमेरे गुफाको अवलोकन गऱ्यौँ। र यो चमेरा यति छ भन्ने हामीले असङ्ख्य रूपमा चमेराहरू आज हामीले भेट्यौँ। र यसलाई अब पर्यटन प्रवर्धनको लागि चाहिँ सम्बन्धित निकायबाट चाहिँ पहल भइदियो भने यहाँको अलिकति पर्यटकीय गन्तव्यलाई चाहिँ हामीले अगाडि बढाउन सफल हुन्छ भन्ने मलाई लाग्छ।
हामीले चमेरे गुफा पनि हेऱ्यौँ, अब यसको बारेमा अलिकति जानकारी पनि पाउनुभयो र घुम्न आउने जो कोहीको लागि पनि अब यो चाहिँ विशेष नै हुनसक्छ। आउनु होला सबैजना, खुब मजा आएछ। अब हामी यताको गुफालाई पनि सर्टसुट हेर्छौँ। भाइ कहाँ हो यहाँ चाहिँ?
यहाँ त चेप रहेछ सानो।
ए यहाँ पनि गुफाकै एउटा कुनै भागको रूपमा चिनिन्छ यसलाई। यहाँ डरलाग्दो छ स्थिति। आमामामामामामा, हैट, त्यही गुफा यहाँ पल पल भएर आएको छ नि है।
हो, यहाँ यस्तो रहेछ, यहाँदेखि छिर्ने ढङ्ग छ कि यस्तो छिर्नु मिल्ने रहेछ। यहाँ त पुरा तर चिसो हावा चलिरहेको छ लास्टै।
बापरे हो,
अब कस्तो खतरा छ जाने ठाउँ उता, जानु त मिल्ने रहेछ, जानु त मिल्ने रहेछ।
अब बिरुवै भाँच्ला अब, बिरुवै भाँच्ला भाइ, अब नजाउँ।
फेरि चाँपको छ बिरुवा फेरि हो, यता नगरौँ होला।
यो चाहिँ यहाँबाट छिर्न सकिन्छ कि, तर अलि अहिले पानी परेको बेलामा सकिँदैन होला।
हजुर,
त्यो ढुङ्गाबाट सट्टै यता छिर्न सकिन्छ,
ए अवस्थै त्यस्तै
वरिपरि भने
यता छिर्न
छ नि त,
भित्रभित्रै परिक्रमा गर्नु मिल्यो।
त्यस्तै होला यो ठाउँ भित्रभित्रै हिँड्न मिल्ने खालको।
भित्र हिँड्नु सकिन्छ।
अँ ल ठिक छ, अब लागौँ हामी। माबुमा चाहिँ ट्रान्समिटर पक्रिसकेपछि यहाँ चाहिँ यसलाई फेरि बनाउने काम हुँदैछ। त्यो भिडियो पनि बनाउँदै आउँदैछु। ए हजुर, बिरुवा लिएर आएको माथिबाट। ए हजुर, बिरुवा लिएर आएको हजुर।
त्यहाँ त माथि राख्नु पर्थ्यो नि, त्यहाँ त मान्छेले छोयो भने त फेरि त्यही त सकिन्छ नि फेरि मान्छे।
अँ।
ए निमा सर के भन्नु छ?
केही छैन हजुर।
मिस्टर न्युसुन
त्यता चाहिँ विस्फोट गराउनु लागेको छ।
हल्ला रिटर्न्स केही भन्नु छ कि? म यो तल फायर गराउँदैछु गाइसलाई। म त क्यामेरा लिएर आएको छु
यो चाहिँ के गर्ने रहेछ?
रेकर्ड।
ए रेकर्डै हो। कहाँबाट फेरि यो
यो होइन, यो चाहिँ काटौँ कि यहाँ हानौँ?
गोप्रो
यतापट्टि मान्छे त भएन।
अझै हुन्छ यतिकोमा त
हो र ला।
के भएको छ?
तिलो के हो त अनुसार कस्तो धमिलो आयो त?
मान्छे राम्रो भए पो राम्रो आउँछ।
ए
हुन्छ होला यति भन्दा।
त्यो भाइले पनि कडाइदियो लास्टमा है।